केही दिन काठमाडौँको सुन्धारा क्षेत्रमा फुटपाथ व्यापारीमाथि नगर प्रहरीले गरेको हस्तक्षेपपछि भएको झडपको विषयलाई लिएर महानगर प्रहरीको आलोचना भइरहेका बेला मानव अधिकार कर्मीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई खुलापत्र लेखेका छन्। उनीहरूले सडक व्यापारी नागरिकहरू विरुद्ध महानगरका अधिकारीबाट श्रृङ्खलाबद्ध ज्यादती हुँदै आएको उल्लेख गरेका छन्। संघीय राजधानी सहर प्रमुख तपाई सबैभन्दा बढी उदार लोकतान्त्रिक हुनुपर्ने हो, तर सरोकारवालाहरूसँग परामर्शका सबै ढोका बन्द गर्दै आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेको सन्दर्भमा तपाईसँग हाम्रो सन्देश पुर्याउन यो खुलापत्रको सहारा ल्याएका छौं, उनीहरूले पत्रमा उल्लेख गरेका छन्। सडक व्यापारीमाथिको श्रृङ्खलाबद्ध ज्यादती दर्शाउने श्रव्य दृश्य सामग्री विश्वव्यापी रूपमा निरन्तर साझा भइरहँदा हस्पिटेबल सिटी मानिएको काठमाडौँको अन्तर्राष्ट्रिय छविमा कालो पोतिने र पर्यटन व्यवसायमा समेत उल्लेख्य नकारात्मक असर पर्नेतर्फ पनि सचेत हुन त्यत्तिकै जरुरी छ, उनीहरूले भनेका छन्। त्यसतर्फ पनि तपाई लगायतका महानगर अधिकारीले उचित हेक्का राख्नका लागि हामी आग्रह गर्दछौं। यस्तै सर्वसाधारण जनताप्रति मानवाधिकार मैत्री व्यवहार, समग्र जनसमुदाय र जनहितकारी प्रवृत्ति, सभ्यताका न्यूनतम मापदण्डको पालना समेतका विषयमा नगर प्रहरीलाई विशेष तालिमको खाँचो रहेको मानवाधिकार कर्मीहरूको भनाइ छ। त्यसतर्फ पनि तपाई लगायत अन्य पालिका प्रमुखहरूको ध्यान जाओस् भन्ने हाम्रो अनुरोध छ। नेपाल प्रहरी, ट्राफिक प्रहरी र नगर प्रहरीको कार्यक्षेत्रको सीमा, अधिकारको दायरा र अन्तर्सम्बन्ध स्पष्ट पार्न संघीय कानून संशोधनका लागि पनि हाम्रो पहल रहने नै छ, उनीहरूले भनेका छन्। उनीहरूले आफ्नो सोच र कार्यशैलीलाई आवश्यक परिमार्जन र समायोजन गरेर तानाशाही, निरङ्कुश र मानवाधिकार उल्लङ्घनकर्ताको खराब छवि निर्माणतर्फको बाटो परित्याग गर्न पनि आग्रह गरेका छन्। कानूनको शासनको मातहतमा चल्ने लोकतान्त्रिक नेताको रूपमा स्थापित हुने बाटोमा अग्रसर हुनतर्फ आफ्नो ध्यान केन्द्रित गर्न उनीहरूले मेयर शाहलाई आग्रह गरेका छन्। बालेनलाई मानवाधिकार कर्मीहरू अनिता नेउपाने थपलिया, इला शर्मा, कनकमणि दीक्षित, कमल विक, कृष्ण गौतम, कुन्दन अर्याल, चरण प्रसाई, जेवी विश्वकर्मा, दिनेश त्रिपाठी, धनबहादुर मिजा, नितु पोखरेल, निराजन राजु प्रसाद चापागाई, रेणु अधिकारी, लक्ष्मण बस्नेत, शर्मिला श्रेष्ठ, सरोज फुयाल, सुरेन्द्र सिंह, सुशील प्याकुरेल, सोम निरौला लगायतले खुलापत्र लेखेका छन्। बालेनले नगर प्रहरी र फुटपाथ व्यापारी बीच भएको भनिएको झडपका बारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। सामाजिक सञ्जालमा यसबारे लेख्दै उनले सो घटनामा फुटपाथ व्यवसायीमाथि नभएर नगर प्रहरीमाथि आक्रमण भएको, आफ्नो प्रतिरक्षाका क्रममा नगर प्रहरीले लाठीचार्ज गरेको र सबैभन्दा महत्त्वपूर्ण कुरा ती फुटपाथ व्यवसायी नभएर एमालेका कार्यकर्ता रहेको खुलाएका छन्। बालेनको यो अभिव्यक्तिको अभियन्ता यीले विरोध गरेका छन्। उनले सामाजिक सञ्जालमा जवाफदेहिता छल्न त कसैले बालेन शाहबाट सिकुन् भन्दै टिप्पणी गरेका छन्।